चलचित्र मिस्टर झोलेले आयोजना गरेको कभर भिडियो प्रतियोगिताका विजेतालाई 1,55,000 बराबरको चेक हस्तान्तरण गरिएको छ। मिस्टर झोलेले आयोजना गरेको उक्त कभर भिडियो प्रतियोगितामा पोखराको क्रिस्टल क्लाउज डान्स ग्रुप प्रथम भई उक्त रकम हात पार्न सफल भएको हो भने विजेतालाई चलचित्रका निर्देशक रामबाबु गुरुङले चेक हस्तान्तरण गरेका छन्। त्यसैगरी उक्त भिडियो प्रतियोगितामा सहभागी हुँदै दोस्रो र तेस्रो भएका किसन एन्ड डान्स क्रु र the dynamic क्रुलाई पनि क्रमशः 1,25,000 र 1,05,000 बराबरको चेक प्रदान गरिएको छ। उक्त पुरस्कार वितरण कार्यक्रममा अभिनेता दयाहाङ राई, नायिका दिया पुन, निर्माताहरू टेकन खड्का र रौनक विक्रम कडेलको पनि उपस्थित रहेको थियो। संगीतकार कालीप्रसाद बास्कोटाको शब्द संगीतमा तयार भएको उक्त गीत अहिले चर्चाको शिखरमा रहेको छ। दया र दियासँगै वर्षा राउत, बुद्धि तामाङ, प्रवीण खतेवडा लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्र यही शुक्रबार अर्थात् पौष 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। नेपाली चलचित्रका चक्लेटी नायक आर्यन सिग्देलको होम प्रोडक्सनबाट निर्माण गरिन लागेको नेपाली चलचित्र कायराको छायाङ्कनका लागि नायक आर्यन सिग्देल फिलिपिन्स उडेका छन्। उक्त चलचित्रका निर्माण युनिटसहित नायक आर्यन गत सोमबार राति फिलिपिन्स उडेका हुन्। चलचित्र कायराको निर्माण टिम र पति आर्यनलाई विदाई गर्न आर्यनकी श्रीमती सपना भण्डारी एयरपोर्ट पुगेकी थिइन्। यता चलचित्र कायराको निर्माण टिम सबै चलचित्र छायाङ्कनको लागि फिलिपिन्स उडेको अवस्थामा चलचित्रकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह भने लन्डनमा चलचित्र इन्टु मिन्टु लन्डनको छायाङ्कनको लागि गएको र उतैबाट चलचित्र कायराको छायाङ्कनको लागि फिलिपिन्स जाने समाचार स्रोतले बताएको छ। लामो समयको तयारीपछि चलचित्र कायराको निर्माणमा जुटेका आर्यनले यसअघि चलचित्र नोभेम्बर रेन र क्लासिक निर्माता सुभाष गिरीसँगको साझेदारीमा निर्माण गरिसकेका छन्। निर्देशक लक्ष्मण रिजालको निर्देशनमा निर्माण हुन लागेको चलचित्र कायरामा आर्यन र साम्राज्ञीले मुख्य भूमिकामा देख्न पाइने बताइएको छ भने नायिका साम्राज्ञीले यस चलचित्रमा अभिनय गरे बापत पारिश्रमिक मात्रै 10 लाख रुपैयाँ लिएको खबर पनि प्राप्त भएको छ। चलचित्र कायराको निर्माण टिम फिलिपिन्समा एक महिना जति उतै रहने बताइएको छ। एकै मितिमा दुई प्रतिष्ठित बलिउड चलचित्रको प्रदर्शनले गर्दा निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेजले यसअघि नै सार्वजनिक गरिसकेको प्रदर्शनी मितिबाट पछि हट्नु परेको बताइएको छ। नेपाली चलचित्र ह्याप्पी डेजले माघ 12 अर्थात् जनवरी 26लाई प्रदर्शनी मिति तय गरेकोमा जनवरी 25बाट बलिउडका दुई प्रतिष्ठित चलचित्र अक्षय कुमार अभिनीत चलचित्र प्याडम्यान र दीपिका रणवीर र शाहिद कपुर अभिनीत चलचित्र पद्मावती प्रदर्शनमा आउने भएपछि नेपाली चलचित्र ह्याप्पी डेजले आफ्नो प्रदर्शन स्थगन गरेको बताइएको छ। समाचार स्रोतका अनुसार बलिउडका दुई ठूला चलचित्र एकसाथ मैदानमा उत्रिएको समयमा र मल्टिप्लेक्समा पनि नेपाली दर्शकको फ्लो बलिउड चलचित्रतर्फ बढी हुने कुरालाई ध्यानमा राख्दै चलचित्र ह्याप्पी डेजको निर्माण टिमले आफ्नो प्रदर्शनी मिति पोस्टपोन गरेको बताइएको छ। समाचार स्रोतलाई चलचित्र ह्याप्पी डेजका निर्माता तथा निर्देशक मिलन चाम्सले प्रदर्शनी मिति सार्नुको कारणबारे बताएका छन्। कसैलाई ढाँट्नुपर्ने कुरा नै छैन, बलिउडका दुई ठूला चलचित्र एकसाथ प्रदर्शनमा आउन लागेपछि हामीले ह्याप्पी डेजको प्रदर्शनी मिति पोस्टपोन गरेका हौँ। हुन त नेपाली चलचित्र दर्शकले नहेर्ने होइन, तर दर्शक बाँडिने भएका कारण हामीले यो निर्णय लिएका हौँ र अब चाँडै नै चलचित्रको नयाँ प्रदर्शनी मिति घोषणा गर्नेछौँ। चलचित्र ह्याप्पी डेजमा प्रियङ्का कार्की, दयाहाङ राई लगायत कलाकारहरूको अभिनय रहेको छ। वर्ष 2007मा प्रदर्शनमा आएको बलिउड चलचित्र धमालको सिक्वेलमा निर्माण हुन लागेको चलचित्र टोटल धमाल वर्ष 2018को 7 डिसेम्बरमा प्रदर्शनमा आउने निर्माण स्रोतले बताएको समाचार प्राप्त भएको छ। सञ्जय दत्त, जावेद जाफरी, रितेश देशमुख, अर्शद वार्सी लगायत कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र धमालको सिक्वेल टोटल धमालमा एकपछि अर्को सफल चलचित्रहरू दिँदै आएका बलिउडका सुपरस्टार अभिनेता अजय देवगनलाई देख्न पाइने पनि समाचार स्रोतले बताएको छ। गत मंगलबारबाट छायाङ्कन सुरु गरिएको चलचित्र टोटल धमालमा अजय देवगनसँगै रितेश देशमुख, अर्शद वार्सी र जावेद जाफरीको पनि मुख्य भूमिका रहने बताइएको छ भने चलचित्रलाई निर्देशक इन्दर कुमारले निर्देशन गर्दैछन्। हाल निर्माण कार्य भइरहेको चलचित्र टोटल धमाल धमाल सिरिजको तेस्रो सिक्वेल हो। यसको दोस्रो सिक्वेल डबल धमाल वर्ष 2011मा प्रदर्शनमा आएको थियो भने यी दुवै भागले भारतीय चलचित्रको बक्स अफिसमा राम्ररी व्यापार व्यवसाय गर्न सफल भएको थियो।